घर छोड्न बाध्य बनाइन् श्रेया र जेरी मिलेर। आखिर आफ्नो श्रीमानलाई माया गर्छु भन्दै अर्कै मान्छेले अधिकार जमाउन आएपछि आफूले के गर्ने र फेरि आफ्नो साथ सपोर्टमा कोही नभइदिएपछि आफ्नो जेठाजु र ससुराले मात्रै साथ सपोर्ट अनि माया गरिरहेका थिए भुन्टीलाई। बिचरा ती श्रेया र सासु आमा नन्द समेत आफ्नो दुश्मनी भएका थिए। तर आधा रातमा जेरी आएर जेरीले भूपेन्द्रलाई माया गर्छु भन्दै आफ्नो अँगालोमा हाल्न थालिसकेको दृश्यहरू भुन्टीले देखिसकेपछि अब मबाट केही रहेन, मेरो श्रीमान भन्नु सिवाय मैले कुनै पनि अब मैले माया दिँदा दिँदै पनि अरूले माया गर्न खोज्दाखेरि अब मैले यो घर छोडेर हिँड्नुपर्छ, तपाईँलाई छोडेर हिँड्नुपर्छ भन्दै भुन्टीले धेरै मनमा कुराहरू खेलाएर घर छोडेर हिँड्छिन्। बिचरा आखिर भुन्टीलाई जबरजस्ती घरबाट निकाल्न कोसिस गरिरहेका थिए, तर भुन्टीले आफैले सरल र सहज तरिकाले आफ्नो श्रीमानलाई खुसी हुँदा म जे पनि त्याग्न सक्छु भन्दै भुन्टीले घर छोडेर हिँडेकी छिन्। बिचरा सोझी भुन्टी बाटोमा छटपटिँदै हिँडिरहेकी हुन्छिन्। आफ्नो दाजु भाउजूहरू पनि आफूप्रति रुष्ट भएको रिसाएको कुराहरू मनमा खेलाउँदै हिँडिरहेकी हुन्छिन्। उता आफ्नो दाजु टोकले भने भारी बोकिरहेको हुन्छ। भारी बोक्दा बोक्दै उताबाट जमुना दिदीले बुवा गाउँमा कुखुरा किन्न जानुभएको, कुखुरा किन्न जाँदा जाँदै बाटोमा लड्नु भएछ, मैले उपचार गर्नको लागि हस्पिटल भर्ना गरेको 15,000 पैसा जम्मा गर्नुपर्छ भनेर भनिसकेपछि जमुनाले टोक्लेलाई फोन गर्छन्। टोक्लेले पनि भर्खरै मैले कोठा भाडा तिरिसकेँ, अब मसँग मात्र 3,000 छ, अब 3,000ले पुग्दैन, म कहाँबाट पैसा ल्याउँ भन्दै उता सोचिरहेका हुन्छन् भारी बिसाएर। तर त्यही क्रममा भुन्टीलाई मन पराउने भद्र, आखिर टोक्लेलाई त भद्रले सोचिरहेका थिए भुन्टीको श्रीमान कति सोझो रहेछ, कति इमान्दारी रहेछ भनेर सोचिरहेका थिए। तर त्यही कारण भद्रले टोक्लेलाई पैसा आफ्नो बुवाको उपचार खर्चको लागि पैसा दिन्छन्। पैसा दिइसकेपछि टोक्ले मेरो भारी रुङ्दै गर्नुहोस् है, मेरो यो पैसा म घरमा पठाएर आउँछु, मलाई समस्या परेको बेला तपाईँले धेरै साथ सहयोग दिनुभयो, तपाईँ को हुनुहुन्छ भनेर टोक्लेले सोधिरहेका हुन्छन्। तर आखिर टोक्लेले त्यो पैसा पठाएर फर्किँदाखेरि भद्र भने फेरि उताबाट आफ्नो घरबाट फोन आइसकिसकेपछि आफ्नो बहिनी बेहोस भएको फोन आइसकिसकेपछि भद्र पनि त्यो भारी छोडेर हिँड्छन्। आखिर त्यहीँ भारी छोडेर हिँड्ने क्रममा उता भुन्टी पनि बाटोमा हिँड्दा हिँड्दै बेहोस हुन पुग्छिन्। बेहोस हुँदा हुँदै भद्र ठिक्क आएर भद्रले भुन्टीलाई बचाउन सफल हुन्छन्। भुन्टीलाई अँगालोमा हालेर च्याप्प समाएर भुन्टीलाई अब हस्पिटल लानको लागि तयारी गरिरहेका हुन्छन्। र आखिर भद्रले मन पराएको केटीलाई अँगालो हाल्न पुग्दा भद्र भने धेरै खुसी हुन्छन्। अब मैले जसरी भए पनि भुन्टीलाई बचाउनु पर्छ र उसको श्रीमानलाई पनि मैले साथ सहयोग गरेको छु भन्दै मनमनै कुराहरू सोचिरहेका हुन्छन्, खेलाइरहेका हुन्छन्। अब के भुन्टीलाई भद्रले के बिहे गरेर छोड्छन् होला त, के टोक्लेसँग कुरा प्रस्ताव राख्छन् होला त? यही मौका हो मैले माया दिनुपर्ने र भुन्टीको श्रीमानलाई मैले फकाउनु पर्ने, यही मौका हो, कसरी मैले नजिक हुनु भनेर मैले सोचेको थिएँ। अब भुन्टीसँग नजिक भएँ, टोक्लेसँग, भुन्टीको श्रीमानसँग नजिक भएँ, मैले यही चित्त बुझाउनु पर्छ भनेर सोचिरहेका हुन्छन्। आखिर अर्काको श्रीमतीलाई तिमीले माया गरेर फाइदा छैन दाजु, अर्काको श्रीमान श्रीमतीको दुईजनाको परिवारलाई छुट्याउन, दुईजनाको जोडीलाई छुट्याउन राम्रो हुँदैन भन्दै भद्रको बहिनीले भद्रलाई सम्झाइरहेका थिए। तर भद्रकै कारण आज आफ्नो बहिनी पनि बेहोस हुन पुगेका छन्।